आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
छोराछोरी अब के गरी पढाउँदा, बाबु छ वृद्धकालको, अनि नसक्ने।
यो रोदन हो सङ्खुवासभा मत्स्यपोखरी 3 घर भई 2068 सालमा युएईको आबुधाबीमा घरेलु काममा वैदेशिक रोजगारीमा गएका 23 वर्षीय अनिस खालिङ राईकी 57 वर्षीय आमा डिकमायाको। युएईमा मृत्युदण्ड सुनाइएका अनिसको जीवन रक्षाका लागि गठित अनिस खालिङ राई बचाउ अभियान समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा डिकमायाले आफ्नो छोराको जीवन बचाइदिन सबैसँग अनुनय गर्नुभएको थियो।
जागिर खोज्दा खोज्दै अनि भएन र पनि दुबई जानुभएको थियो। अब आमा बाबुले हराएर फर्काएर पठाइन, या हो या होइन, आँखाले पनि देखिनँ, हेरेर आउने र प्रत्यङ्गै मलाई देखाउने मान्छे पनि भएन। म त अनपढको मान्छे, मलाई त्यही कान्छो छोराले पाल्छ भन्ने मेरो छोरा। अनि अहिलेसम्म मेरो छोराले मलाई एउटा चिठी पनि पठाएको छैन, एक दिन फोन नि गरेको छैन, लु यस्तो पो भयो भन्छ, मैले देखेको पनि छैन।
आफ्ना 75 वर्षीय वृद्ध बाबु भीम प्रसाद र दुई दाजु भारतमा भएको र आफ्नै आमालाई 4 महिनाकी गर्भवती श्रीमती रबिता राईसँग छोडेर कम्तीमा जीवन धान्नका लागि वैदेशिक रोजगारीमा गएका अनिसमाथि परेको घटनाबारे समितिका संयोजक नारद कुमार राईले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। पत्रकार सम्मेलनमा सभासद तारामान गुरुङ, आदिवासी जनजाति महासंघका महासचिव पेम्बा बोटे, राष्ट्रिय मानव अधिकार आयोगका अधिकृत वासुदेव बजगाई, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, अनिसकी श्रीमती रबिता राई लगायतले मृत्युदण्डको सजाय माफी गराउन वा 56 लाख रुपैयाँ ब्लड मनी रकम संकलनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो।
मेरो श्रीमान चाहिँ जसरी भए पनि तपाईँहरू सबै अब नेपाली सबै अब मिलेर सबै देशहरू सबै मिलेर मेरो श्रीमानलाई यहाँ नेपाल ल्याइदिन हुन अनुरोध गर्दछु।
नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएसनले मलेसियामा रोजगारीमा जाने नेपाली कामदारका लागि स्वास्थ्य परीक्षण गर्न बायोमेट्रिक प्रणालीका नाममा मलेसियाको बेस्टिनेट एसडिएन बीएचडी कम्पनीले नेपाली कामदार र नेपाली स्वास्थ्य व्यवसायीमाथि करोडौंको आर्थिक भार थोपरी करोडौं कुम्ल्याउने षड्यन्त्र गरेको जनाएको छ। सो एसोसिएसनद्वारा हालै आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष खड्गबहादुर श्रेष्ठले बेस्टिनेटलाई नेपालमा आउनबाट रोक्नुपर्ने माग गर्नुभयो।
केही व्यवसायी साथीहरू यहाँ केमा लाग्नुभएको छ भने हामीलाई फाइदा छ। अनि तीन पटक अब यहाँ एउटा अभियोग के गर्नुभएको छ भने तीन पटक मेडिकल गर्नुपर्ने भन्नुभएको छ उहाँले। कानुनमा के व्यवस्था छ भने प्रत्येक 2 वर्ष के अरे दुई पटक मेडिकल गरेरै जानुपर्छ। नेपालमा दुई पटक मेडिकल गर्नुपर्छ र मात्रै त्यसको चाहिँ पहिला पूर्व स्वीकृति लिनका लागि, दोस्रो चाहिँ अन्तिम स्वीकृति गर्नका लागि मेडिकल गर्ने सिस्टम छ नेपालको कानुनमा। र यी दुई पटक मेडिकल गरे बापत चाहिँ हामीले लिने पैसा कति भन्दाखेरि 2625 रुपियाँ अहिलेको रेट।
कार्यक्रममा एसोसिएसनका महासचिव माधव गौतमले स्वास्थ्य व्यवसायका प्रतिनिधि हौं भन्ने व्यक्तिहरूको निहित स्वार्थको चलखेलमा बेस्टिनेट नेपालमा ल्याउन लगिएको दावी गर्नुभयो।
आफ्नो स्वार्थमा यो चाहिँ सिङ्गो देशलाई नै तपाईँको चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा कमिसनखोर बनाउने र चाहिँ नेपालबाट चाहिँ कमिसनको रूपमा स्वास्थ्य क्षेत्रको पैसा विदेशी जुन काम भएको छ, ती साथीहरू जो हुन् तपाईँहरूले चिनिसक्नु भएको छ, मैले नाम किटेर भन्नुपर्ने अवस्था छैन।
यसैगरी स्वास्थ्य व्यवसायी एवं नेपाल स्वास्थ्य व्यवसायी महासंघका पूर्व उपाध्यक्ष शमशेर बहादुर नेपालीले बायोमेट्रिकको नाममा करोडौंको चलखेल भएको आरोप लगाउनुभयो।
हामीले मेडिकल पढ्छ, गाम्काले साउदीको गर्छ, हामी मलेसियाको गर्छौँ, हामी समकक्षी हुन्छौँ। त्यसपछि गाम्काका रवि रौडियासँग उहाँसँग कुरा भइसकेको छ, उनीहरूको मिटिङ भइसकेको छ अरे। त्यसपछि उनीहरू गाम्कासँग समन्वय गर्ने, मलेसिया गामकाका साथीहरूले पनि मलेसिया गर्न पाउने, यता मलेसियामा गर्नेहरूले पनि गामकाको साउदीको मेडिकल गर्न पाउने र त्यो ढङ्गले अनि साउदी, कतार र दुबईको पनि त्यही भित्र ल्याएर केही 40-45 वटा मेडिकलहरूले यो क्षेत्रमा एकछत्र राज गर्ने भन्ने अन्तिम लक्ष्य लिएर उनीहरू अगाडि बढेका छन्।
एसोसिएसनले बायोमेट्रिक प्रणाली रोक्न विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पुरा गर्न हामी भरपुर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईँको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईँको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। Phone number 5529960, 5531220।
Malaysia, Qatar, Dubai आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
चाहे वैदेशिक रोजगारीका लागि होस् वा स्वदेशमा नै रोजगारीका लागि किन नहोस्, रोजगारदाताहरूले साधारण कामदार भन्दा तालिम प्राप्त र अनुभवीलाई नै प्राथमिकता दिने गर्दछन्। रोजगारीका विविध क्षेत्रमध्ये होटल सम्बन्धी कामको रोजगारीलाई हरेक दृष्टिले उपयुक्त मानिन्छ। बेरोजगार युवाहरूलाई होटल सम्बन्धी काममा तालिम दिएर रोजगारी दिलाउन मद्दत पुर्याउने उद्देश्यले आजभन्दा करिब 13 वर्ष अगाडि बेसमेटिक होटल तालिम प्राली नामक संस्था होटलका काम सम्बन्धी अनुभव हासिल गर्नुभएका बीबी घलेले स्थापना गर्नुभएको हो। राजधानीको ललितपुर पुलचोक दमकल चोक स्थित बेसमेटिकले आफ्नो स्थापना कालपछिको अवधिमा 12 देखि 14 हजार युवाहरूलाई होटल सम्बन्धी तालिम प्रदान गरिसकेको छ।
यो बेसमेटिक होटल तालिम विगत 13 वर्ष अगाडि स्थापना भएको हो र यसको उद्देश्य चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ एउटा रोजगारको सिलसिलामा ट्रेनिङ गराउन भनेर। सबैभन्दा पहिला त म आफै यही क्षेत्रको मान्छे हो। मैले यो ट्रेनिङ सिप सिकेर यो लाइनमा लाग्न धेरै सङ्घर्ष गर्नु पर्यो र यो ट्रेनिङ एउटा सिपमूलक तालिम सिकाएर चाहिँ वैदेशिक रोजगारमा जाने भाइहरूलाई बहिनीहरूलाई र नेपालमा एउटा रोजगारको अवसर र कम पढेकोले पनि एउटा राम्रो एउटा अवसर जागिर पाओस्, रोजगार पाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो ट्रेनिङ सेन्टर सञ्चालन गरेको छु। 12-13 वर्षको अवधिमा 12-14 हजार मान्छेलाई दक्ष तालिम दिइसकेको छ अहिलेसम्म। र धेरै मान्छेलाई चाहिँ मैले अब एउटा रोजगारको सिलसिलामा जब प्लेसमेन्ट गराइदिन्छु, ट्रेनिङ गराएर अहिले धेरै मान्छेहरूलाई चाहिँ गराउँदैछु र धेरै मान्छेहरू वैदेशिक रोजगारमा पनि गइसकेका छन्, गरेका छन्। 12-14 हजार प्रडक्सन गरिसकेको छ अहिलेसम्म।
स्वदेश वा विदेशमा रोजगारीका लागि काम गर्न अदक्ष रूपमा जानुभन्दा तालिम लिएर जानु उपयुक्त हुने धारणा राख्नुहुन्छ बेसमेटिक होटल ट्रेनिङ प्रालीका प्रबन्ध निर्देशक घले।
तालिम लिएपछि चाहिँ धेरै कुराको फाइदा हुन्छ, स्वदेशमा होस् विदेशमा होस्। विदेशमा पनि हाम्रो नेपाली दाजुभाइहरू गएर एउटा कुक भनेर जान्छ, एउटा काम गर्न सक्दैन, एउटा कुक भनेकोलाई एउटा भाँडा माझ्नेमा राखिदिएको छ, यति तलब भनेर तोक्या हुन्छ, त्यो तलब पाउँदैन। भनेपछि एउटा सिप, यो टेक्निकल लाइन हो। यसमा चाहिँ टेक्निकल लाइन भएको कारणले गर्दाखेरि एउटा सिप सिकेपछि कति पढेको भन्दा पनि कति काम गरेको, कति सिप छ, कति स्किल छ भन्ने हुन्छ। यसमा चाहिँ नेपालमा पनि 10,000 15,000को जागिर खानु ठुलो कुरा छैन। सामान्य एउटा मान्छेले लेबर काम गर्नुभन्दा एउटा सिपमूलक सिप सिकेर चाहिँ एउटा 10-15 हजारका एउटा फ्यामिली पाल्न सक्छ एउटा सहर बजारमा बसेर।
दैनिक 3-4 घण्टाको समयमा 3 महिनासम्म होटल सम्बन्धी विभिन्न कामको तालिम दिलाएर आफैले रोजगारीका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ घले।
जुन व्यवसायको लागि वैदेशिक रोजगारमा जाने, नेपालमा केही रोजगार गर्छु, स्वरोजगार गर्छु भनेर छटपटाइरहनु पर्ने भाइहरू बहिनीहरूलाई म के भन्छु भने यो बेसमेटिक होटल ट्रेनिङ सेन्टर विगत 13-14 वर्षदेखि पुरानोदेखि तपाईँहरूकै सेवामा अहिलेसम्म सेवा गर्दै आएको छ र तपाईँहरूलाई नै एउटा दक्ष ट्रेनिङ दिएर, दक्ष ट्रेनिङ दिएर चाहिँ सिप सिकाएर एउटा रोजगारको अवसर दिन्छ। यो चाहिँ अहिले मैले यो बोलिरहेको छु कि तपाईँहरूलाई एउटा सिप सिकाएर 100% रोजगार दिने मैले प्रतिबद्धता गर्दछु।
यसो त राजधानीमा धेरै होटल ट्रेनिङ सेन्टरहरू सञ्चालित छन्। अन्य तालिम संस्था र बेसमेटिकमा के फरक छ त?
मक्कामा चाहिँ धेरै पुरानो संस्था भएको कारणले मैले चाहिँ मक्कामा टोटली होटलको सेफहरूकैबाट गराउँछु र मक्कामा जति पनि सेफ आउँछन्, जस्तै अहिले सेफ एसोसिएसनको अध्यक्ष रत्न थापा हुनुहुन्छ, दाइ आदरणीय दाइले हुनुहुन्छ, उहाँले नै पठाइदिनुहुन्छ। कतिपय 5 स्टारको सेफबाट नै म ट्रेनिङ गराउँछु पहिलो कुरा। र ट्रेनिङ आवरमा बिचबिचमा म होटलमा भिजिट चाहिँ म आफै गराउँछु र म आफै यही फिल्डको मान्छे भएको कारणले गर्दाखेरि अरू ट्रेनिङ सेन्टरहरूले के गर्छ कसो गर्छ त्यो उहाँहरूलाई थाहा होला। त्यो कतिपय यहाँ ट्रेनिङ गर्न आउने भाइ बहिनीहरूले भन्छन् उहाँ चाहिँ यति सस्तो फी छ, यहाँ महँगो भयो भन्छन्। मैले महँगोको कुरा भन्दा दिने क्वालिटीमा फरक पर्छ। तपाईँले जतिमा पनि सिक्न सक्नुहुन्छ, किनभने तपाईँको एउटा मटनबाट बनाउने आइटम डिसहरू बफबाट दिन सक्छन्, तर हामी त्यो गर्दैनौँ। किनभने भोलि तपाईँहरूलाई एउटा राम्रो ट्रेनिङ दियो भने तपाईँहरू अर्को 2 जना मान्छे आउँछन्, 10 जना मान्छे थपिन्छन्। त्यो कारणले हामी क्वालिटीलाई प्राथमिकता दिन्छौँ भन्छौँ। र अर्को कुरा चाहिँ यो चाहिँ ट्रेनिङको लागि विशेष गरी मैले काठमाडौँलाई मात्रै पनि टार्गेट, काठमाडौँ भेली 75वटा जिल्लामा मैले एराउन्ड 40वटा जिल्लामा बाहिर बाहिर गएर चाहिँ मेरो अफिसको 50% डिस्काउन्ट गरेर सहयोगले मैले ट्रेनिङ गराएको छु। आउट अफ भेली पनि मैले केही नभने 1500 जना मान्छेलाई ट्रेनिङ गराएँ।
बेसमेटिक होटल तालिम प्रालीबाट तालिम लिएर युरोपका विभिन्न देशका ठूला होटलदेखि नेपालकै ठूला होटलमा समेत काम गरी राम्रो कमाई गरिसकेका विद्यार्थीहरूबारे भेट्दा सुन्दा निकै गौरव र सन्तुष्टि प्राप्त भएको अनुभव गर्नुहुन्छ सञ्चालक घले।
मलाई चाहिँ एकदम सन्तुष्टि के छन्, धेरै विद्यार्थीहरू युरोप गएका छन्, कुनै 5 स्टारमा छु भन्छन्, कुनै 9 स्टारमा भए पनि राम्रो पोस्टमा छु, तपाईँहरूले सिकाएको कुरा मैले यहाँ युज गर्न पाएँ, मैले यति नसिकेर नआएको भएदेखि म धेरै दुःख पाउने रहेछु सर भनेर मेल गर्छन्, फोन गर्छन्, त्यो नै खुसी लाग्छ। नेपालमा पनि मैले भर्खरको हालचालको कुरा हो, मक्कामा 4-5 वर्ष अगाडि सिकेको एकजना भाइ होटल हायतमा चाहिँ तपाईँको सिनियर पोस्टमै रहेछ। म जाँदाखेरि खुसी लाग्यो, एकदम गौरव लाग्यो, ओहो सर भनेर। मका हिजो अस्ति सिक्ने विद्यार्थी 5, 7, 10 हजार पैसा तिरेर सिक्ने विद्यार्थी अहिले उसले महिनाको पचासौँ हजार कमाउँछ, खुसी लाग्यो। नेपालमा पनि म बाहिर भन्ने साथीहरूलाई भाइहरूलाई पनि म टाइम टाइममा म आफै पनि कुरा गर्छु, उनीहरूले पनि फलो गर्छन् र सन्तुष्टि छन् अहिलेसम्म। बेसमेटिकले अहिलेसम्म जति ट्रेनिङ गराएछ सन्तुष्टि छन्।
वैदेशिक रोजगार संस्था अर्थात् म्यानपावर सञ्चालकहरूले विदेशमा लेबरहरू मात्र पठाउनुभन्दा तालिम लिन लगाएर काम गर्न पठाउन आग्रह गर्नुहुन्छ प्रबन्ध निर्देशक घले।
जुन म्यान पावरले वैदेशिक रोजगारमा पठाउने कुरामा, वैदेशिक पठाउने कुरामा चाहिँ तपाईँको बिना स्किल पठाउँछ। म उहाँहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने एउटा सिपमूलक तालिम दिनुहोस् र राम्रो सिपमूलक तालिम दिन पनि राम्रो कुन चाहिँ संस्था छ त्यो संस्थालाई छानेर र जति लिने प्राइस भन्दा लिने तपाईँले म्यान पावरले लिने प्राइस भन्दाखेरि 5,000 बढी लिनुहोस्, 10,000 बढी लिनुहोस्, म्यान पावरले फ्रीमा ट्रेनिङ दिएको भन्नुहोस्, बरु त्यो गराएर ट्रेनिङ गराएर सिपमूलक गरेर पठाउनु भयो भने तपाईँहरूलाई पनि राम्रो जाने एउटा गाउँबाट एउटा सामान्य ऋण गरेर विदेश जाने र रहरले आएको भाइ बहिनीहरूलाई उनीहरूलाई पनि राम्रो होस्। राम्रो भयो भने भोलि त्यो सिप चाहिँ नेपालमै आएर पनि उनीहरूले युज गर्न पाए। एउटा कुक भनेको चाहिँ विदेशमा गएर काम सिकेर आएर नेपालमा एउटा सामान्य एउटा होटल खोलेर फ्यामिली पालेर बस्न सक्ने भए। त्यो कारणले गर्दाखेरि सिपमूलक तालिम सिकाउन जरुरी छ र म्यान पावरको आदरणीय दाईहरू साथीहरूलाई पनि एउटा सिपमूलक तालिम दक्ष बनाएर मात्रै वैदेशिक रोजगारको लागि पहल गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
विदेशमा होटल लाइनकै काममा जान इच्छुकहरूलाई कम्तीमा एक पटक बेसमेटिक होटल ट्रेनिङ सेन्टरमा आएर तालिमबारे बुझेर अगाडि बढ्न सल्लाह दिनुहुन्छ प्रबन्ध निर्देशक घले।
र यदि तपाईँहरू यो ट्रेनिङको लागि सिप सिक्छु र रोजगारको अवसर पाउँछु, भोलि गएर मैले एउटा फ्यामिली एउटा पाल्न सक्छु, विदेश जान्छु, स्वदेश गर्छु भनेर गर्नुहुन्छ भने एकचोटि मेरो अफिस बेसमेटिक होटल ट्रेनिङ सेन्टर पुलचोकमा या दमकल चोकमा, ठ्याक्कै दमकल चोकमा छ, आएर एकचोटि भिजिट गरिदिनुहोस्। यदि तपाईँहरूलाई फोनैबाट पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर मोबाइलमा गरे पनि हुन्छ, 9851001126मा गरे पनि हुन्छ, अफिसको लाइनमा 5553366मा फोन गरे पनि हुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यानपावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीको क्षेत्रमा आफ्नो स्थापना कालको 4 वर्षको अवधिमा नै प्रुडेन्सियल ओभरसिज प्राली कतारमा सबैभन्दा धेरै कामदार पठाउने म्यानपावर कम्पनी बन्न सफल भएको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2069-70 को तथ्याङ्क अनुसार राजधानीको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले गत वर्ष 1700 भन्दा बढी कामदारलाई कतारमा रोजगारी दिलाएर यो सफलता प्राप्त गरेको हो। कतारका बहुप्रतिष्ठित कम्पनीहरूमा कामदार पठाउँदै आएको प्रुडेन्सियल ओभरसिजले अहिले फेरि कतारमा निसान कम्पनीका लागि आकर्षक तलबमा विभिन्न क्याटेगोरीका गरी 230 जना कामदारहरूको माग ल्याएको छ। निसान बहुप्रतिष्ठित जापानिज मोटर कम्पनी हो। सो कम्पनीको कतारका लागि प्रुडेन्सियलले एस अल हामाद अल माना कम्पनी मार्फत ग्रेड 1 का auto painter, auto spray painter, grade 1 र 2 का टेक्निसियन र मेकानिक्सहरू, auto electrician, paint mixer, parts delivery assistant, store assistant र पार्ट्स पिकरहरूको माग ल्याएको छ। उल्लेखित कामका लागि न्यूनतम तलब 1200 देखि 1850 रियाल अर्थात् नेपाली 32,500 देखि 50,000 रुपैयाँसम्म रहेको छ भने खाने बस्ने सुविधा पनि कम्पनीले दिने प्रुडेन्सियल ओभरसिजका प्रबन्ध निर्देशक नारायण पराजुलीले जानकारी दिनुभयो। यसै गरी प्रुडेन्सियलले कतारको निसान कम्पनीकै लागि 1500 रियाल तलब भएका लोडर, कार्पेन्टर जनरल मेन्टेनेन्स, 1600 रियाल तलब भएका जिग स्पेसलिस्ट, 1700 रियाल तलब भएका जब कन्ट्रोलर, 1950 रियाल तलब भएका आरओ प्रोसेसर तथा 2000 रियाल तलब भएका एसेसरिज इन्स्टलर एवं 2200 रियाल तलब भएका सेल्स एक्जिक्युटिभहरूको पनि माग ल्याएको छ। त्यति मात्र होइन, प्रुडेन्सियल ओभरसिजले कतारको निसान कम्पनीकै लागि कम्तीमा 2500 रियाल अर्थात् 68,000 रुपैयाँ तलबदेखि 8000 रियाल अर्थात् 2,17,000 मासिक तलब भएका POS coordinator, compliance executive, quality controller, service advisor, team leader, warranty administrator, reception host, marketing officer, sales supervisor, part सम्बन्धी असिस्टेन्ट म्यानेजर र म्यानेजरहरूको पनि माग ल्याएको छ। उल्लेखित पदहरूमा काम गर्न जान मोटर पार्टसँग सम्बन्धित क्षेत्रमा कार्य गरेको अनुभवी र अंग्रेजी भाषामा पढ्न, लेख्न र बोल्न जान्ने हुनुपर्ने कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको निसान कम्पनीका लागि माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर माग सार्वजनिक गरेपछि अहिले प्रुडेन्सियल ओभरसिजको तीनकुने स्थित कार्यालयमा प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। कम्पनीले प्री अन्तर्वार्तामा सामेल नहुनेलाई फाइनल अन्तर्वार्तामा समावेश नगराइने स्पष्ट पारेको छ। फाइनल अन्तर्वार्ता भने कम्पनीको प्रतिनिधिबाट माघ 15 र 16 गते अर्थात् जनवरी 29 र 30 तारिकमा हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरू कतारको निसान कम्पनीमा आकर्षक तलबमा काम गर्न जान चाहनुहुन्छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्नेछ। वैदेशिक रोजगार अशिक्षित बेरोजगार युवाहरूका लागि मात्र होइन, शिक्षित बेरोजगार युवाहरूका लागि पनि रोजगारीको विकल्प बन्दै गएको छ। कम्तीमा एसएलसी उत्तीर्णदेखि +2 र ब्याचलर तह उत्तीर्ण गरेर पनि हातमा कुनै प्राविधिक ज्ञान नभएका व्यक्तिहरूलाई वैदेशिक रोजगारमा खास गरी सुरक्षा गार्ड सम्बन्धी काम उपयुक्त हुने फ्युचर स्टार म्यानपावर प्रालीका प्रबन्ध निर्देशक हरि पाण्डे छेत्रीको धारणा छ।
एसएलसी पास भइसकेपछि पनि नेपालमा रोजगारको व्यवस्था छैन। +2 पढेको केटाहरू पनि, ब्याचलर पढेको चाहिँ केटाहरू पनि बेरोजगार भएर बस्नुपर्ने स्थिति छ। र यो अवस्थामा चाहिँ युएले, युएई गभर्मेन्टले अहिले चाहिँ बेसिकली पनि सिक्युरिटी गार्डको लागि चाहिँ टार्गेट बनाएर नेपालका बेरोजगार युवाहरूलाई चाहिँ यो रोजगार चाहिँ दिने प्रदान गरिरहेको अवस्था छ। र किन भन्दा अब +2 पढेको केटाहरू एउटा चाहिँ टेक्निसियन लाइन होइन र उनीहरूको चाहिँ के छ भन्दा उनीहरूको हाइट छ, वेट छ, क्वालिफिकेसन छ। एसएलसी पास हुने बित्तिकै उनीहरूको चाहिँ क्यापेबल मान्छे छन् भने, तपाईँको चाहिँ इङ्ग्लिस राम्रो बोल्न लेख्न जान्ने छन् भने युएई गभर्मेन्टले चाहिँ बेसिक सेलेरी पनि 2000 रुपियाँ चाहिँ तपाईँको 8 घन्टाको 2000 रुपियाँ सेलेरी दिन्छ। 12 घन्टा 26 दिन काम गर्दाखेरि 2770 अहिलेसम्म पाइरहेको छन् र 28 दिन कम्पलसरी गर्नुपर्छ र 30 दिन गर्दाखेरि अहिलेसम्म मैले पठाएको कम्पनीहरूमा चाहिँ तपाईँको 3440 दिराम चाहिँ अहिलेसम्म बुझिरहेको छ। त्यो सेलेरी भनेको 1 लाखभन्दा बढी चाहिँ सेलेरी हुन्छ।
यसै तथ्यलाई मध्यनजर गरेर फ्युचर स्टार म्यानपावरले पनि खास गरी युनाइटेड अरब इमिरेट्सका प्रतिष्ठित सेक्युरिटी गार्ड कम्पनीहरूका लागि नेपाली सेक्युरिटी गार्ड पठाउँदै आएको छ।
मैले युएईमा चाहिँ चारवटा कम्पनीमा मैले कन्टिन्युस अहिले काम गरिरहेको छु। मैले मान्छे कामदारहरू पठाइरहेको छु, सिक्युरिटी गार्डहरू पठाइरहेको छु। त्यसमा चाहिँ सबैभन्दा पहिला मैले चाहिँ यो मिलिट्री सिक्युरिटी भन्ने कम्पनी छ, त्यसमा मेरो 100 भन्दा बढी चाहिँ सिक्युरिटी गार्डहरू चाहिँ गइसकेका छन् र मैले आजभन्दा 8 वर्षभन्दा पहिलादेखि नै यो कम्पनीमा मैले पठाइरहेको छु। त्यसपछि स्पर सिक्युरिटी गार्ड छ, त्यसमा पनि सेलेरी केटाहरूको चाहिँ कामदारहरूको 2000 नै बेसी सेलेरी हुन्छ। र चाहिँ इमिरेट सिक्युरिटी जो अहिले लेटेस्ट मैले अन्तर्वार्ता मेरो भइरहेछ अहिले, यो इमिरेट सिक्युरिटी हो। यसमा पनि मेरो कमसेकम पनि 100 जनाभन्दा बढी को पठाइसकेको छु र 100 जनाभन्दा बढी चाहिँ मेरो चाहिँ अहिले अन the visa प्रोसेसमा छ, अहिले इन्टरभ्यू भइरहेछ। र त्यसपछि अनि एउटा इजाद भन्ने सिक्युरिटी कम्पनी छ। यो चारवटा कम्पनीमा मैले फोकस गरेर स्पेसली मैले चाहिँ सिक्युरिटी गार्ड चाहिँ मैले सप्लाई गरिरहेको छु।
युएईमा सेक्युरिटी गार्डमा काम गर्न जानका लागि के कस्तो योग्यता चाहिन्छ त?
एसएलसी पास कम्पलसरी चाहियो, 5-6 हाइट हुनै पर्यो, लुकिङ स्मार्ट हुनु पर्यो, अङ्ग्रेजी लेख्न बोल्न सक्नु पर्यो। त्यसपछि 22 वर्षभन्दा माथि र 40 वर्षभन्दा तलको चाहिँ मान्छेहरू चाहिँ जान सक्छ। र यसमा चाहिँ आर्मी पुलिसलाई भनेर टार्गेट छैन। आर्मी पुलिसको मान्छे पनि छ भने उनीहरू एसएलसी पास र यो क्राइटेरियाभित्र चाहिँ म्याच गरेको हुनु पर्यो।
के त्यसो भए युएईमा भुपु आर्मी वा भुपु प्रहरी नभएका सिभिलहरू पनि सेक्युरिटी गार्डमा काम गर्न जान सक्छन् त?
नर्मल सिभिल गार्डहरूले पनि 2 वर्ष चाहिँ नेपालकै सिक्युरिटी कम्पनीहरूमा काम गरेको चाहिँ उनीहरू चाहिँ प्रमाणपत्र चाहियो, सर्टिफिकेट चाहियो। काम गरेको अनुभव भएपछि उनीहरू जान सक्छ।
त्यसो त पछिल्लो समयमा दर्जनौं म्यानपावर कम्पनीहरूले युएईबाट सेक्युरिटी गार्डका मागहरू ल्याएको पाइन्छ, तर उनीहरूमध्ये कतिपयले महिनौसम्म पनि पठाउन सकिरहेको हुँदैनन्। तर नेपाल वैदेशिक रोजगार व्यवसायी संघ कार्य समितिका सदस्य समेत रहनुभएका फ्युचर स्टारका सञ्चालक पाण्डे आफै सैनिक पृष्ठभूमिको भएका कारण विदेशी रोजगारदाता कम्पनीले छनौट गर्ने सेक्युरिटी गार्ड भन्दा पहिला आफै छनौट गरेर छनौटका प्रक्रियाहरूमा उत्तीर्ण गराउनुहुन्छ।
सबैभन्दा पहिला त म नेपाल इन्डियन आर्मीमा 17 वर्ष 9 महिनामा सर्भिस गरेर आएको, म एक्स आर्मी पनि हो र यो गार्ड सम्बन्धी मसँग अनुभवको कारणले गर्दाखेरि मैले मेरो कम्पनीको मान्छे, कम्पनीको एचआर म्यानेजर अथवा जनरल म्यानेजर आउनुभन्दा पहिले नै मैले आफैले प्री इन्टरभ्यू लिन्छु र जो कम्पनीको क्राइटेरिया अनुसारले नै म त्यसलाई प्रीमा आफूमा सिलेक्सन गर्छु। प्रीमा पास भइसकेपछि सम्भवतः 4वटा कम्पनी जुन मैले पठाइरहेको छु, यो कम्पनीको चाहिँ कुन मान्छे आउँदाखेरि कस्तो खालको इन्टरभ्यू लिन्छ, के के सोध्छ भन्ने कुरो त्यो मलाई पूर्ण रूपमा थाहा छ र त्यही अनुसार म केटाहरूलाई सेलेक्सन गरेर म आफैले बाहिरबाट चाहिँ पिएचबिडीको टिचरहरू मगाएर मैले चाहिँ उनीहरूलाई पिएचबिडी क्लास कसरी दिने, प्री इन्टरभ्यू पास भइसकेपछि फाइनल अन्तर्वार्ताको लागि चाहिँ मैले चाहिँ 2 दिनसँग चाहिँ मैले हलमा राखेर केटाहरूलाई चाहिँ मैले चाहिँ फाइनल इन्टरभ्यूको तयारी गर्छु मैले।
त्यसो भए अहिले फ्युचर स्टार म्यान पावरमा युएईका लागि सेक्युरिटी गार्डको के कस्तो नयाँ मागहरू छन् त?
केही दिनमा अब यो इमिरेट सिक्युरिटी गार्डको पनि मेरो इन्टरभ्यू हुँदैछ र मिलिट्री सिक्युरिटी कम्पनीको पनि मेरो इन्टरभ्यू हुँदैछ। त्यसको मैले चाहिँ अब तयारी गर्दैछु र केही दिनमा चाहिँ अब मैले चाहिँ 15-20 दिनमा मेरो चाहिँ फाइनल अन्तर्वार्ताको तयारी गर्दैछु।
त्यसो भए युएईमा राम्रो तलबमा सेक्युरिटी गार्डमा जान चाहनेहरूले के गर्नु पर्ला त?
सबैभन्दा पहिला मेरो अब 4360 576 मेरो अफिसको ल्यान्डलाइनको नम्बर हो। अफिसमा सम्पर्क गर्ने, रिसेप्सनमा आउने, बायोडाटाहरू लिएर आउने, ओरिजिनल पासपोर्ट चाहियो, एक्सपिरियन्स सर्टिफिकेट चाहियो 2 वर्ष काम गरेको, अनि त्यसपछि एसएलसी पास गरेको सर्टिफिकेटको फोटोकपी चाहियो मलाई, बायोडाटा, फुल साइजको फोटो, फर्मल ड्रेस लगाएको फुल साइजको फोटो यो कम्पनीले चाहिँ कम्पलसरी चाहिन्छ, किन भन्दा उसले हाइट हेर्नको लागि पनि त्यो चाहिन्छ र अफिसमा सम्पर्क गर्ने र म जति पनि क्यान्डिडेटहरूले चाहिँ अफिसमा मेरो फर्म फिलअप भइसकेपछि म तिनलाई बोलाएर म आफू प्री इन्टरभ्यू लिन्छु। जो मान्छे प्रीमा पास हुन्छ त्यसलाई फेरि म फाइनलको लागि तयारी गरेर फेरि म चाहिँ उनीहरूलाई कोचिङ क्लास दिन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।